सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको चाहिँ हाम्रो टपिक छ ग्राभिटेसनको नेक्स्ट लेक्चर। लेक्चर नम्बर कति भयो म त्यो मलाई डेट्स र नम्बर याद भएन, त्यसको लागि I'm so sorry. मतलब ग्राभिटेसनकै लेक्चर हो जसमा आज हामी पढ्छौँ ग्राभिटेसनल पोटेन्सियल। प्रिभियस लेक्चरमा हामीले gravitational potential energy, gravitational intensity होइन, field strength and then Newton law of gravitation etcetera etcetera कुराहरू हामीले कुरा गऱ्यौँ। अनि यस भिडियोमा चाहिँ हामी सिम्पली कुरा गर्छौँ ग्राभिटेसनल पोटेन्सियलको कुरा होइन। अब यो इजी छ, यो इजी किन छ भन्दाखेरि यो सिम्पल म्याथमेटिक्स छ, तिमीलाई इन्टिग्रेसनको बेसिक फर्मुला आउनुपर्छ, त्यसपछि भइहाल्छ, त्यसपछि के हुन्छ त भइहाल्छ। ओके, सो स्टार्ट गरौँ। Gravitational potential, gravitational potential. Okay, अब ग्राभिटेसनल पोटेन्सियल भन्दैछौँ भने हामी पक्कै पनि यो भनेको पोटेन्सियललाई हामी भीले डिनोट गर्छौँ अनि त्यसको फर्मुला हुन्छ negative G capital M over R हो। नेगेटिभ जी मतलब V equal to negative G M over R. बुझिहाल्छ, युजुअल नोटेसन छ। जी भनेको के हो त? जी भनेको युनिभर्सल ग्राभिटेसनल कन्सटेन्ट, एम भनेको मास अफ बडी, are भनेको पोजिसन हो, कति डिस्टेन्स पर छ त्यो चिज निकाल्नु पर्ने। ओके, यसको अलिकति डेफिनेसनबाट स्टार्ट गरौँ अनि म अलिकति इम्पोर्टेन्ट कुराहरू पनि गर्छु तिमीहरूसँग होइन। ओके, सो यसको डेफिनेसनले के भन्छ भन्दाखेरि, ओके मैले जी क्यापिटल लेख्नु पर्थ्यो, मैले स्मल लेखिहालेँ, केही फरक पर्दैन। The gravitational potential is defined as work done in bringing a unit test mass from infinity to the point of reference or to the point of observation. Okay, definition basic छ है। ग्राभिटेसनल पोटेन्सियल भनेकै वर्क डन हो, सिम्पली भनिदिएको छ यहाँनिर। मतलब हामीसँग एउटा फर्मुला त्यहाँ सिधै आइहाल्यो, ग्राभिटेसनल पोटेन्सियल भनेकै के हो त? वर्क डन हो हैन। अनि कति बेला भन्दाखेरि जति बेला हामी एउटा युनिट टेस्ट मासलाई इन्फिनिटीबाट हाम्रो पोइन्ट अफ रेफरेन्स भन्ने पोइन्टमा ल्याउँछौँ, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि ग्राभिटेसनल पोटेन्सियल भन्छौँ। अब तिमीहरूले यदि नि अलिकति राम्रो खालको बुकहरू पढेको छौ भने खासमा पोटेन्सियल चाहिँ डिफाइन हुँदैन हैन। V is not defined, rather delta V is defined होला नानीहरू। यो मतलब हामी यतिकै फर्मुलाहरू लेख्दाखेरि पनि सिधै भी नै लेखेर लेख्छौँ, त्यो पनि ठिक छ हैन, हामीलाई त भन्दै हुँदैन। तर खासमा डेल्टा भी चाहिँ के हो त? डिफाइन्ड छ ल। चेन्ज इन पोटेन्सियल मतलब यो भनेको change in potential is defined होला, मतलब सिङ्गली पोटेन्सियल डिफाइन्ड हुँदैन। कुनै एउटा आर्बिटरी हामी भन्छौँ इन्फिनिटीको रेस्पेक्टमा, इन्फाइनाइटको रेस्पेक्टमा, इन्फाइनाइट पोजिसनको रेस्पेक्टमा यो पोइन्टको पोटेन्सियल चाहिँ यति छ भनेर हामी कुरा गर्छौँ। आर्बिटरी यो पोइन्टको पोटेन्सियल यति हो भनेर इन्फिनिटीको रेस्पेक्टमा मेजर गर्नु लगभग उस्तै भएको कारणले हामी कहिलेकाहीँ भीले नै रिप्रेजेन्ट गर्छौँ, डेल्टा भी प्रायः हामी लेख्दैनौँ, हामी सिधै के लेख्छौँ भन्दाखेरि भी नै हो भनेर। तर तिमीहरू याद चाहिँ राख्नु, सिङ्गली भी चाहिँ डिफाइन्ड छैन खासमा, तर अब बुकतिर लेख्दै भी को फर्ममा हुन्छ, हामी त्यही भएर भी नै युज गर्छौँ जेनरली। तर खासमा डिफाइन्ड चाहिँ के छ भन्दाखेरि चेन्ज इन पोटेन्सियल चाहिँ डिफाइन्ड छ। के छ त? चेन्ज इन पोटेन्सियल चाहिँ डिफाइन्ड छ। ओके, मतलब यो डेफिनेसनले सिम्पली के भन्छ भन्दाखेरि जुन चेन्ज इन पोटेन्सियल एनर्जी छ नि, जुन चेन्ज इन पोटेन्सियल एनर्जी छ त्यो भनेकै वर्क डन हो। कहाँदेखि कहाँ त? इन्फिनिटीबाट पोइन्ट पीमा, यति हो। बुझाउँछु। अब मैले बुझ्यो नि होइन, मतलब सिङ्गल भी लेख्यो भने पनि त्यो तिमीहरू बुझ्नु चेन्ज इन पोटेन्सियल नै हो भनेर चेन्ज इन पोटेन्सियल नै लेख्यो भने त झन् राम्रो भयो, मैले पनि तिमीहरूले पनि होइन। अब एक न्युमेरिकल गर्दाखेरि तिमीहरू सिधै भी नै राख्नु होइन, चेन्ज इन पोटेन्सियल अथवा डेल्टा भी राख्यो भने पनि केही फरक पर्दैन। ओके, यो डेफिनेसनले सिम्पली के भन्छ भन्दाखेरि एउटा यहाँ सुन, चेन्ज इन पोटेन्सियल भनेको वर्क डनै हो, अरू केही होइन। चेन्ज इन पोटेन्सियल भनेको वर्क डनै हो। कति बेला भन्दाखेरि जति बेला इन्फाइनाइटबाट पोइन्ट पीमा त्यो मासलाई ल्याइन्छ भन्ने कुरा हो।
एउटा भयो। ओके, अब यसको अलिकति म्याथमेटिक्स गर्नुपर्छ हामीले, ठिक छ। यो एउटा अब्जेक्ट भयो अरे, ठिक छ, जसको मास के छ त? क्यापिटल एम छ, रेडियस are छ। अनि यसमा म एउटा कन्फ्युजन पनि क्लियर गर्छु तिमीहरूको, कति बेला एमजिएच लगाउने, कति बेला यो फर्मुला युज गर्ने पोटेन्सियलको। ओके, ठिक छ। यसको सेन्टर यहाँसम्म डिस्टेन्स जहिले पनि हेभी अब्जेक्टको रेस्पेक्टबाट मेजर गरिन्छ ल, मतलब कुन अब्जेक्टको कुरा निकाल्दैछौ त्यो अब्जेक्टको रेस्पेक्टबाट। ओके, यहाँबाट मैले एउटा स्ट्रेट लाइन खिचेँ, यो जान्छ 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 अप टु इन्फिनिटीसम्म जान्छ, ठिक छ। ओके, सपोज हामीलाई यो अब्जेक्टको कारण, यहाँ हेर है, यो मास एम रेडियस are भएको अब्जेक्टको कारणले कुनै पोइन्ट पीमा पोटेन्सियल निकाल्नु छ अरे, यो आर डिस्टेन्स पर छ अरे, ठिक छ। मास एमको कारणले R distance, sorry, mass M radius R भएको प्लानेट अथवा कुनै एउटा हेभेनली बडी छ अरे, त्यो हेभेनली बडीको स्पेस अराउन्डमा कुनै एउटा पोइन्ट पी कन्सिडर गऱ्यौँ जुन चाहिँ सेन्टरबाट आर डिस्टेन्स पर यो अब्जेक्टको कारणले कति पोटेन्सियल छ यहाँनिर, कति पोटेन्सियल एक्जर्ट गर्दैछ अथवा कति वर्क गर्नुपर्छ भन्ने कुरा हामी पोइन्ट पीमा निकाल्न खोज्दैछौँ भने हामी सिम्पली के गर्नु पर्दो रहेछ भन्दाखेरि हामीले एउटा युनिट टेस्ट मासलाई इन्फिनिटीबाट पोइन्ट अफ रेफरेन्स भनेको पोइन्ट पीमा अथवा पोइन्ट अफ अब्जर्भेसन भनेकै पोइन्ट पी हो, त्यहाँनिर ल्याउनु पर्ने रहेछ। सिम्पल यति यसको डेफिनेसन। ओके, इन्फिनिटीमा एउटा मास एम छ अरे, यो मास एम कस्तो छ त भन्दाखेरि 1 युनिट छ, 1 केजी 1 ग्राम होइन, कति हो, 1 युनिट, युनिटी छ त्यसको भ्याल्यु। ओके, अब इन्फिनिटीबाट यसलाई के गर्छौँ त भन्दाखेरि हामी यसमा अलिकति मैले एउटा कुरा चाहिँ भन्दै भन्नु पर्थ्यो, यसमा विदाउट एक्सिलरेटिङ, मतलब एक्सिलरेट नगरिकन, मतलब भेलोसिटीलाई के राख्नु पर्यो त कन्सट्यान्ट राख्यौँ भने एक्सिलरेसन जिरो हुन्छ, मतलब एक्सिलरेसन विदाउट एक्सिलरेटिङ भनेको एक्सिलरेसनको भ्यालु जिरो हुनु पर्यो, भेलोसिटी कन्सट्यान्ट भयो भने एक्सिलरेसन जिरो हुन्छ। ओके, अथवा यो नलेख्दा पनि हुन्छ, तिमीहरूको इच्छा हो, यति बुझ्यो भने भइहाल्यो। ओके, इन्फिनिटीबाट सपोज हामीले त अब यहाँ सुन, यो अब्जेक्ट भयो, ठिक छ, यो अब्जेक्टको ग्राभिटेसनल फोर्स छ कि छैन? छ। यो अब्जेक्टले त्यसो भने यो इन्फिनिटीमा एउटा मास राख्ने बित्तिकै त्यो मासमा के लाउँछ त? फोर्स लाउँछ, फोर्स अफ ग्राभिटी। त्यसो भने यो अब्जेक्ट अब के हुन्छ भन्दाखेरि यतातिर मुभ गर्न थाल्छ, मुभ गर्दै गर्दै आउँछ। अभियस कुरा हो भाइ, फोर्स छ, फ्री टु एक्सिलरेट, मुभ गर्न सक्ने खालको फोर्स छ भने, इनफ फोर्स छ भने त्यो चिज अगाडि मुभ गर्छ। ओके, मुभ गर्दै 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 सपोज कुनै एउटा पोइन्टमा आइपुग्यो अरे, यो पोइन्ट ए भयो अरे, यो पोइन्ट बी भयो अरे, ठिक छ। पोइन्ट एमा त्यो मास आयो अरे एम, ओके, पोइन्ट यतिमा मास आयो अरे। सपोज त्यो सेन्टरबाट जुन बी डिस्टेन्स छ नि, त्यो कति डिस्टेन्स छ त? एक्स डिस्टेन्स पर छ। कति डिस्टेन्स पर छ? एक्स डिस्टेन्स पर छ, ठिक छ। एबाट बीमा यसले स्लाइटली डिस्प्लेस गर अरे, हैन, स्लाइटली डिस्प्लेस गर अरे। डिएक्स भनेको स्मल डिस्प्लेसमेन्ट, के हो त? स्मल डिस्प्लेसमेन्ट, के भयो त? स्मल डिस्प्लेसमेन्ट भयो अरे। ओके, स्मल डिस्प्लेसमेन्ट भयो अरे, मतलब यो स्मल डिस्प्लेसमेन्ट गर्दाखेरि dW be the small work done on mass m by mass capital M। भाइ सिम्पल कुरा हो, हेर यदि डिस्प्लेसमेन्ट सानो छ भने वर्क पनि त सानो गर, सानो काम गर, त्यो भएर थोरै अगाडि मुभ गर, यो धेरै नै कम छ क्या, मतलब यहाँनिर यो डिएक्सको भ्यालु लगभग जिरोतिर मुभ छ भनेको एकदमै सानो डिस्प्लेसमेन्ट, 0.000001 त्यस्तो खालको डिस्प्लेसमेन्ट, एकदमै सानो डिस्प्लेसमेन्ट गर। त्यो सानो डिस्प्लेस गर्दैछ भने पक्कै पनि वर्क पनि कस्तो हुन्छ? सानो हुन्छ। किन भन्दाखेरि वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ, एफ इन्टु एस। अब डिस्टेन्सको ठाउँमा के छ? डिएक्स छ। हेर, डिस्टेन्स बढ्यो भने वर्क पनि के गर्छ त? सिम्पली बढ्छ। मतलब अब डिस्प्लेसमेन्ट सानो भयो भने वर्क पनि के हुन्छ? सानो हुन्छ। लिनियरली प्रपोर्सनल देखिन्छ। यहाँबाट हेऱ्यो भने वर्क प्रपोर्सनल टु डिस्प्लेसमेन्ट छ। हेर त, डिस्प्लेसमेन्ट डिएक्स सानो छ भनेपछि वर्क पनि के हुन्छ? सानो हुन्छ, डिडब्ल्यू वर्क हुन्छ। ओके, ठिक छ, बुझिन्छ, बुझिन्छ। ओके, अब यहाँ सुन, अब मलाई तिमीहरू सिम्पली भन, force at point P due to mass capital M भनेको कति हुन्छ त? फोर्स अफ ग्राभिटी भनेको G capital M small m over x square हुन्छ। हेर त, हेर, मास एम यहाँ थियो, यहाँबाट कहाँ आयो त? यहाँ आइपुग्यो। अब यिनीहरू बिचको डिस्टेन्स कति छ? एक्स, मतलब दुईटा बिचको डिस्टेन्स कति भयो? एक्स स्क्वायर हुन्छ, इन्भर्स स्क्वायर ल, हैन। अब फोर्स अफ ग्राभिटी भनेको कति भयो त? G capital M over x square।
यो इक्वेसन नम्बर 1 भयो, यसलाई इक्वेसन नम्बर 2 भन्छौँ, किन भन्दाखेरि एमको भ्यालु कति छ त? युनिटी छ। ओके, अब त्यसो भने यहाँबाट यहाँ आइपुग्दाखेरि गरेको वर्क हो, हो किन? यहाँबाट यहाँ आउँदाखेरिको के हो त? वर्क हो, हैन? Now work भनेको के हुन्छ भन्दाखेरि force of gravity into displacement vector by सानो वर्कको लागि dw। Okay, force of gravity यति छ, डिस्प्लेसमेन्ट कति छ त? डिएक्स छ। डिएक्स डिस्टेन्स मुभ गर्दाखेरि कति वर्क गर्दो रहेछ? डिडब्लु। त्यो डिडब्लु भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट भयो। ओके, अब डिडब्लु भनेको अब डिस्प्ले यो म्याग्निट्युड त लिने हो, डट प्रोडक्ट छ, हेरेको छौ भने भिडियो बुझिहाल्छौ। एफ डिएक्स कस 0 हुन्छ। हेर त, फोर्स पनि यही डिरेक्सनमा लागिरहेको छ। यहाँ हेर न, यो अब यहाँ यो पोइन्टमा आइपुग्दाखेरि फोर्स कुन डिरेक्सनमा छ त? यही डिरेक्सनमा छ, यतै मुभ गर्दैछ। अनि डिस्प्लेसमेन्ट पनि के छ त? यो डिएक्स भयो, यो फोर्स अफ ग्राभिटी भयो, एङ्गल कति छ? 0 डिग्री छ, कस 0 हो। ओके, अब यहाँबाट हेर डिडब्लु, डिडब्लु भनेको फोर्स भनेको कति छ त? G capital M over x square अनि डिएक्स। सिम्पल छ, सिम्पल छ। ओके, म अब यतापट्टिको कुराहरू मेटाइदिन्छु ल। ओके, सो हाम्रो डिडब्लु भनेको कति भयो त? G capital M over x square and then dx हुन्छ। ओके, यति भयो। अब यहाँ हेर न, अब यहाँ हेर, सिम्पल कुरा भन, त्यो अब्जेक्ट यहाँ थियो, यो एदेखि बीमा डिएक्स भयो, डिएक्स हुँदाखेरि सानो वर्क गरौँ, अर्कोचोटि सानो डिएक्स मुभ गरौँ, सानो वर्क गर्छ अर्को पालि, अर्को सानो वर्क गर्छ, फेरि सानो डिस्प्लेसमेन्ट मुभ गर्यो भने मतलब यो सानो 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 वर्कलाई के गर्नुपर्छ? हामीले जोड्नुपर्छ। यो सबै सानो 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 वर्कलाई जोड्ने काम केले गर्छ भन्दाखेरि इन्टिग्रेसनले गर्छ। ओके, अब त्यसो भने हामी सिम्पली के भन्छ भन्दाखेरि इन्टिग्रेटिङ बोथ साइड्स भन्छौँ। ओके, अब इन्टिग्रेसनको सिम्बल हुन्छ एस जस्तो, dw is equal to integration of G capital M over x square dx हुन्छ, राइट? ओके, अब यो सबै सानो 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 वर्क र सानो सानो डिस्प्लेसमेन्टहरूलाई केले जोड्ने काम गर्छ त? इन्टिग्रेसनले। ओके, हामीले के गर्यौँ? इन्टिग्रेसन लगायौँ। अब इन्टिग्रेसन जहिले पनि के हुन्छ भन्दाखेरि भेरिएबल क्वान्टिटीमा लाग्छ। जस्तै भेरिएबल भनेको चाहिँ पोजिसन, जस्तै यहाँ हेर ल, म तिमीहरूलाई फेरि पनि देखाउँछु, जिएम इन्टिग्रल एक्सको पावर -2 डिएक्स। जस्तै इन्टिग्रेसन कस्तो, मतलब भेरिएबलमा किन लाग्छ भन्दाखेरि यहाँ सुन, यो त्यो अब्जेक्ट थियो, यो पोइन्ट पी भयो, आर डिस्टेन्स पर थियो। अब इन्टिग्रेसन कहाँ लाग्ने हो भन्ने कुरा हो क्या यो चाहिँ। अनि यो एक्स भयो, यो बी भयो, यो ए भयो। ओके, अब इन्टिग्रेसन हेर त, यहाँनिर भेरिएबल के छ? यहाँदेखि यहाँको पोजिसन एक्स फिक्स छ। सपोज त्यो अब्जेक्ट यहाँ आयो भने अब डिस्टेन्स कहाँ आइपुग्यो हेर त, सेन्टरबाट डिस्टेन्स x1 भयो, यहाँ आइपुग्छ। सपोज यहाँ आइपुग्यो अरे, हेर त डिस्टेन्स हेर त, मतलब यो जुन एक्स भन्ने क्वान्टिटी छ नि, त्यो के हो त हाम्रो लागि? भेरिएबल। त्यही भएर इन्टिग्रेसन जहिले पनि भेरिएबलसँग हुन्छ। यहाँनिर वर्क पनि त के छ त? भेरिएबल छ, जोड्दै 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 जानुपर्ने छ। तर जी हेर त, ग्राभिटेसनल कन्सट्यान्ट हो, मास अफ त्यो अब्जेक्टको मास क्यापिटल एम कन्सट्यान्ट छ, त्यही भएर हाम्रो इन्टिग्रेसन के हुन्छ त भन्दाखेरि भेरिएबलमा लाग्छ। ओके, बुझिन्छ? ओके, अब इन्टिग्रेसन कहाँदेखि कहाँ गर्ने हेर, यहाँ जहिले पनि लाग्छ लोवर लिमिट, यहाँ लाग्छ upper limit. Infinity lower limit कहाँ छ त सबैभन्दा छोटोमा? इन्फिनिटीमा। इन्फिनिटीबाट कहाँसम्म ल्याएको हो त? आर भन्ने पोजिसनसम्म ल्याएको हो किन? हो। इन्फिनिटीमा वर्क कति हुन्छ जहिले पनि? 0। अहिले फर्मुला आएपछि बुझि पनि हालिन्छ। इन्फिनिटीमा वर्क कति हुन्छ? 0। अनि पोइन्ट पीमा आर डिस्टेन्समा ल्याइसकेपछि टोटल वर्क जोडेर सबै डिडब्लु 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 जोडेर कति हुन्छ त? डब्लु हुन्छ। ओके, अब यो यहाँ यो सिम्पल बेसिक इन्टिग्रेसन हो। इन्टिग्रेसन अफ डिएक्स भनेको के हुन्छ त? एक्स प्लस सी हुन्छ। अब हामीसँग ए टु बी छ भने यसलाई एक्स यसरी लेखिन्छ, ए टु बी। अब यसलाई के लेख्न मिल्छ? B minus A, final minus initial. Okay, यहाँनिर त्यही गर त, यो भनेको इन्टिग्रेसन अफ डिएक्स भनेको एक्स भनेपछि यहाँनिर डब्लु 0 टु क्यापिटल डब्लु हो। अब यतापट्टि जी क्यापिटल एम, अब यहाँ कति हुन्छ? यहाँ इन्टिग्रेसन अफ एक्सको पावर एन डिएक्स छ भने त्यसलाई एक्सको power n plus 1 divided by n plus 1 लेख्न मिल्छ, प्रोभाइडेड यहाँनिर n does not equal to -1 हो। ए -1 भयो भने इन्फिनिटी हुन्छ, आफै बुझ न, हैन? त्यसो भने यहाँनिर कति छ त? एक्स, एक्सको ठाउँमा के छ त? एक्स अब पावरमा कति छ हामीसँग? -2। अनि पावरमा के हुँदो रहेछ? +1। ओके, अब यहाँ माथि जति छ त्यति नै तल पनि लेखिदेऊ। अनि कहाँदेखि कहाँ गरेको त इन्टिग्रेसन चाहिँ? इन्फिनिटीदेखि आर भन्ने डिस्टेन्ससम्म। बुझिन्छ? बुझिन्छ। अब त्यो भनेको W minus zero is equal to GM one over minus X हुन्छ। म्याथ बुझ्छौ? इन्फिनिटीदेखि are. Okay, माइनसलाई अगाडि लेखिदेऊ। अब यो भनेको W is equal to minus G capital M divided by के छ त? एक्स, सरी, डिभाइडेड बाई एकचोटि कति राख? 1 by R minus 1 by infinity. Okay, 1 by R minus 1 by infinity. 1 by infinity भनेको जेरो। यहाँबाट वर्क डिपेन्ड्स अन पोजिसन, हेर पोजिसनमा डिपेन्ड गर्छ है work, that is G capital M over R minus GM over R. भाइ कन्जर्भेटिभ सिस्टमको लागि वर्क कस्तो हुन्छ त? नेगेटिभ हुन्छ, सिम्पल कुरा हो। कन्जर्भेटिभ सिस्टमको लागि वर्क कस्तो हुन्छ? नेगेटिभ हुन्छ। बुझिन्छ इन्टिग्रेसन गरेको? Okay, basic. अब यहाँबाट हेऱ्यो भने अब हामीसँग बेसिक फर्मुला के छ भन्दाखेरि जुन हाम्रो चेन्ज इन पोटेन्सियल थियो अथवा सिम्पली हामीले भन्यौँ पोटेन्सियल थियो, त्यो के थियो त? वर्कसँग बराबर थियो। त्यसो भने पोटेन्सियल भनेको कति रहेछ? Minus G capital M divided by R. R भनेको, यो आर भनेको डिस्टेन्स मेजर्ड फ्रम सेन्टर भइसक्यो। भाइ सेन्टरबाट मेजर गरेको डिस्टेन्स भयो त अघि देख्यौ नि फिगरमा, अगाडिको अलिकति अगाडि जाउँ त्यसो भने। अब यहाँबाट सोली हेऱ्यो भने ग्राभिटेसनल पोटेन्सियल हेर त म्यासमा डिपेन्ड गर्छ। जुन हेभी अब्जेक्ट भन्ने मैले अघि जुन पोइन्टको रेस्पेक्टबाट निकाल्दैछु त्यो पोइन्टको ग्राभिटेसनल, त्यो म्यासको ग्राभिटेसनल पोटेन्सियल हो क्या त्यो खासमा। जस्तै अर्थको एक्जाम्पल दियो भने अर्थको मास हुन्छ यहाँनिर, मतलब अर्थको ग्राभिटेसनल पोटेन्सियल हो। जस्तै सन भन्यो भने सनको ग्राभिटेसनल पोटेन्सियल भयो, त्यो भयो। ओके, अब यहाँबाट सिम्पली हेऱ्यो भने पोटेन्सियल फङ्सन अफ are छ, मतलब डिफ्रेन्ट पोजिसनमा पोटेन्सियल के हुन्छ त? डिफ्रेन्ट हुन्छ, that is minus G M divided by R हुन्छ। ओके, अब एउटा ब्युटिफुल ग्राफ पनि ड्र गरिदिइहालौँ हैन। यतापट्टि potential is function of R अनि यतापट्टि रेडियस are, मतलब रेडियस होइन पोजिसन हो त्यो चाहिँ, खासमा रेडियस होइन पोजिसन हो है, आर भनेको रेडियस होइन पोजिसन हो। ओके, हेर एउटा बढ्दा अर्को घट्ने ग्राफ छ, हेर न, V inversely proportional to 1 over R छ। सिम्पल कुरा हो, प्रोपोर्सनलको ग्राफ यसरी ड्र हुन्छ, inverse graph, inverse square law चाहिँ होइन, इन्भर्सली प्रोपोर्सनलको ग्राफ चाहिँ यस्तो हुन्छ। बुझिन्छ? बुझिन्छ। डेफिनेसन थियो नि त हामीसँग, डेफिनेसन के थियो त? पोटेन्सियल भनेकै वर्क डन हो भन्ने कुरा डेफिनेसन थियो। ओके, पोटेन्सियल भनेकै के हो त? वर्क डन भन्ने कुरा थियो। ओके, अब तिमीहरूले यदि ग्राभिटेसनल पोटेन्सियल एनर्जीको फर्मुला हैन, ग्राभिटेसनल पोटेन्सियल एनर्जीको फर्मुला हेरेको छौ भने यु भनेको minus G capital M small m over के थियो त? आर थियो। अब U as function of R पोजिसनमा depend गर्ने क्वान्टिटी हो। ओके, is equal to यहाँ माइनस जिएम बाई are भनेको के लेख्न मिल्छ? पोटेन्सियल भिएम लेख्न मिल्छ। ओके, यहाँबाट पोटेन्सियल भनेको potential energy per unit mass of object, त्यो फेरि स्मल मास हो नि, क्यापिटल मास होइन। पोटेन्सियल एनर्जी पर युनिट मासलाई पनि के भन्छ त? पोटेन्सियल एनर्जी पर युनिट मासलाई के भनिन्छ? पोटेन्सियल भनिन्छ। यसको एसआई युनिट के हुन्छ? यो के भन्छ त? जुल, यो एनर्जी हो, joule per KG, joule per KG. अब यसैलाई भन्छन् रिलेसनसिप, त्यस्तो खालको रिलेसनसिप होइन जुन तिमीहरूले सोध्दैछौ, relationship between potential and potential energy, relationship between potential and potential energy. Okay, बुझिन्छ? I hope clear छ जस्तो लाग्छ, म्याथमेटिक्स त क्लियर छ जस्तो लाग्छ। ओके, अब यहाँनिर एउटा कन्फ्युजन क्लियर गरौँ न हामी, एउटा बेसिक कन्फ्युजन हुन्छ स्टुडेन्टहरूलाई, त्यो कन्फ्युजन क्लियर गरौँ। हामीसँग पोटेन्सियल एनर्जीको formula G capital M small m divided by R छ, जहाँनिर आर भनेको के हो त भन्दाखेरि position of object M हो, position of object am हो।
अब यसमा स्टुडेन्टहरू जेनरली के कुरामा कन्फ्युज हुन्छ भन्दाखेरि ग्राभिटेसनल पोटेन्सियलमा एमजिएच कतिखेर लगाउने अनि minus GM divided by R कतिखेर लगाउने भनेर स्टुडेन्टहरू कन्फ्युज हुन्छन्। त्यो कन्फ्युजनलाई क्लियर गर्ने। ओके, यो भनेको त बुझ्छौ नि, आर भनेको पोजिसन अफ अब्जेक्ट हो, पोजिसन अफ अब्जेक्ट। ओके, ठिक छ। अब यहाँ हेर, सपोज मानिलियो यो अर्थ भयो अरे, यसको रेडियस कति छ अरे त? आर छ अरे। सपोज अर्थको सर्फेसमा एउटा अब्जेक्ट छ अरे, अर्थको सर्फेसमा एउटा अब्जेक्ट छ अरे, ठिक छ। अर्थको सर्फेसमा एउटा अब्जेक्ट छ भने सपोज मानिलियो यो सर्फेस पोइन्ट एमा छ अरे, यो के हो त? पोइन्ट ए अरे। मतलब potential energy at point A भनेको कति हुन्छ त? Minus G capital M small m divided by capital R हुन्छ। हेर पोजिसन कहाँ छ त? सेन्टरबाट मेजर गर्ने हो डिस्टेन्स जहिले पनि, आर डिस्टेन्स माथि छ। एउटा इक्वेसन यो भयो, एउटा इक्वेसन यो भयो। अब सपोज यो पोइन्टबाट म केही डिस्टेन्स माथि गएँ, पोइन्ट बीमा त्यो अब्जेक्टलाई राखेँ अरे, सपोज एच हाइट माथि लग्यो अरे, अनि यो भनेको सेन्टरबाट यसको डिस्टेन्स कति छ अरे त? आर। आर भनेको क्यापिटल आर प्लस एच छ अरे, क्यापिटल आर प्लस एच छ अरे। अब तिमीले मलाई पोटेन्सियल एनर्जी एट बी भन्दा कति हुन्छ? Minus G capital M small m divided by R plus H हुन्छ। सिम्पल कुरा हो, स्मल are हुन्छ, स्मल are भनेको आर प्लस एच हुन्छ। ओके, अब तिमीहरू potential energy at B minus potential energy at A, मतलब चेन्ज इन पोटेन्सियल एनर्जी निकाल, हैन? चेन्ज इन पोटेन्सियल एनर्जी निकाल। चेन्ज इन पोटेन्सियल एनर्जी कति हुन्छ? Minus G capital M small m divided by R plus H minus minus G M M divided by R हुन्छ। हुन्छ। अब चेन्ज इन पोटेन्सियल एनर्जी कति आयो त हेर त? Minus G capital M small m, minus नै कमन लिएन। Okay, 1 by R plus H minus 1 by simply R. Okay, change in potential भनेको छ minus G capital M small m R minus R, हैन, R minus R minus H divided by R plus H, हैन, R plus H and times R, times R. Minus R र प्लस are cancel हुन्छ, माइनस माइनस के हुन्छ त? प्लस हुन्छ। यहाँबाट हेऱ्यो भने चेन्ज इन पोटेन्सियल एनर्जी कति आउँछ? G capital M small m over H R square plus RH हुन्छ, आर स्क्वायर प्लस RH हुन्छ। ओके, अथवा यसलाई यस्तै बनाउँ न, H over R plus H times R हो, हुन्छ, यति हुन्छ। सिम्पल। हेर एकचोटि फेरि हेर अगाडिबाट, चेन्ज इन पोटेन्सियल निकाल्यौँ हामीले, एन्ड एटसेट्रा एटसेट्रा कुराहरू गऱ्यौँ, बुझिन्छ? बुझिन्छ? ओके, अब यहाँ सुन, अब यो हाम्रो पोजिसनको कारणले पोटेन्सियल एनर्जी हो। अब यो चेन्ज इन पोटेन्सियल एनर्जी हामी एमजिएच निकाल्न खोज्दैछौँ है, कति बेला एमजिएच युज गर्ने, कति बेला युज गर्ने। ओके, अब यदि हेर है, if h is very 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 less than R, बुझ्छौ नि, मतलब आर भनेको जस्तै अर्थकै केस लिने हो भने 6400 किलोमिटर छ अरे, सपोज एच छ अरे 10 मिटर, 20 मिटर, 50 मिटर, हेर त आरको कम्पेयरमा एच के छ त? धेरै कम छ। धेरै कम छ भने हामी आर प्लस एचको भ्यालु एप्रोक्सिमेटली कति मान्छौँ त? सिम्पली आर मान्छौँ। सिम्पली के मान्छौँ? आर मान्छौँ। ओके, अब त्यति मानिसकिसके पछाडि हाम्रो यो इक्वेसन कस्तोमा चेन्ज हुन्छ त? चेन्ज इन पोटेन्सियल भनेको G capital M small m h divided by R into R हुन्छ। चेन्ज इन पोटेन्सियल एनर्जी भनेको G capital M small m h over R square हुन्छ। ओके, अब ग्राभिटीको फर्मुला के छ त भन्दाखेरि G capital M divided by R square हो, बेसिक फर्मुला। त्यसो भने जिएम बाई are स्क्वायरलाई चेन्ज इन पोटेन्सियल भनेको एम, ओके, यतिलाई के लेख्न मिल्छ? जी एच, हैन? यो special case of equation 1 हो।
भाइ, यसलाई इक्वेसन वान मान्ने हो भने यो इक्वेसन वानको स्पेसल केस यो हो। स्पेसल केस कति बेला भयो? जब एचको भ्यालु धेरै नै कम भयो। मतलब हाइट एकदमै कम छ भने तिमीहरू पोटेन्सियल एनर्जी भनेको एमजिएच लेख्छौ। मैले भनेको थिएँ नि, चेन्ज इन पोटेन्सियल डिफाइन हुन्छ प्राय सिम्पली पोटेन्सियल भन्दा पनि भनेर। चेन्ज इन पोटेन्सियल भनेको एमजिएच हुन्छ। अब डिस्टेन्स हैन, यदि एच कम्पेरेबल हैन, यदि एच चाहिँ कम्पेरेबल टु are छ भने, फेरि एच यदि कम्पेरेबल टु are छ भने तिमीहरू फेरि यही इक्वेसन युज गर्छौ। तिमीहरू सिम्पली के गर्छौ त? यही इक्वेसन युज गर्छौ। ओके, अब यहाँनिर दुईटा कुरा, दुईटा फन फ्याक्टहरू छ। फन फ्याक्ट भन्दा फन फ्याक्ट त के भन्नु फिजिक्सको कुरालाई, यो potential energy inversely proportional to position छ, हो किन भन त? इन्भर्सली प्रोपोर्सनल टु पोजिसन छ। फेरि यो potential energy proportional to height छ हैन। जति हाइट बढायो त्यति पोटेन्सियल एनर्जी बढ्छ। लोवर भ्यालु एप्रोक्सिमेसन हो क्या, त्यही भएर मैले भने नि स्पेसल केस हो, लोवर भ्यालु एप्रोक्सिमेसनमा हो यो। सो I hope तिमीहरूले ग्राभिटेसनल पोटेन्सियल एनर्जीको बारेमा केही बुझ्यौ होला। त्यतिन्जेलको लागि bye bye and do whatever do you want, stay curious.